हे हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली, सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ हो मेरा साथी विकृति अँगाली, लगौ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। राम जसो चेलो जन्मौ, सीता जसी चेली, बाबाको दरबार ठुलो, इजुकी मजेली। भरत लक्ष्मण जसा आज्ञाकारी भैया, दशरथ कौशल्या जसी हुनु बाबा मैया। शिष्टाचार सभ्यताको कति ठुलो ओइरो, धन्य प्रभु श्री राम धन धर्मको सोइरो। चैत मास शुक्ल पक्ष रामनवमी तिथि, रामज्यू जन्मेको दिन धर्म नियम नीति। पुरुषोत्तम श्री राम मर्यादा पुरुष, सक्कली भगवान विष्णु हेद्दामाइ दुरुस। हमरी चेलबेटी सीता हम सीताका माइती, धन्य जोडा सीताराम संसारमा नाइथी। भारत अयोध्या दरबार राम जरमभूमि, नेपाल मिथिला दरबार सीता जरमभूमि। दैव संजोगले जुट्यो भारत नेपाल, सीताराम ठुलो धाम शिरमाई हिमाल। जनक राजा महाज्ञानी सम्राट दशरथ, दुवैजना सम्दा सम्दी नाताको कसरत। नेपाल भारत देश उसालै पडौसी, झिक्क नाता मित्राचार चारैतिर कौसी। पुरुषोत्तम श्री राम मर्यादा पालक, पितृभक्त मातृभक्त संसार चालक। भविष्यका भावी पिँढी सबै युवा जति, सिकाइ गया श्री राम रति गति मति। बाचा गर्यो रामज्यूले सीताका सामुन्ने, बहुविवाह गद्या नाइ हौँ तेरा बाहेक अन्य। राजा महाराजा कोइलै रानीका शौकिन, विलासिता दिन काटन्थ्या भौतिकै हौसिन। भगवान रामका पाला रानी एकै सीता, एकजनो धोबीका लाग्दा उनलाई पन बिदा। धन्य प्रभु श्री राम तमरी भलाइ छ, इतिहासका पाना पाना तमरी कलाइ छ। अश्वमेध यज्ञ लायो भगवान रामले, सीता नभई नहुने थ्यो मुहूर्त कामले। सीताजी वनत्याग भइन रामज्यू एकला, पडी संकटकी घडी औरको धेकला। प्रजाको आवाज आयो ब्या गद्या दोसरो, बिन्न रानी राणो देश पडिग्यो मौसरो। साधु सन्त विज्ञ बठै निर्णय निकल्यो, बनाउन्या सुनकी सीता आफुइ काम चल्यो। विश्वकर्मा शिल्पकार झट्ट आगा सर्यो, सुनकी मूर्ति सीताजीको उद्घाटन गर्यो। पत्नी भन्ना प्रजा ठुलो सोची श्री राम, सीताको वनत्याग गर्यो इतिहासमै नाम। श्री राम परशुराम भीष्म पितामह, पितृभक्त तीनजनाको बराबरी तह, पितृभक्त तीनजनाको बराबरी तह। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले श्री रामनवमी 2075 शीर्षक राखबर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। शुक्लाफाँटा नगरपालिका 11, दीपनगर कञ्चनपुर अच्याल बसाहन, हिरामणि बिष्ट टोल गोरागाउँ मटे बराइलगाडा पुर्चोणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई खुबै निको रुबस रचना पठाइबर सहयोग गर्दिया हुनाले। रे तमलाई लगै आज लगै बिन्ती छ, 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुन्ला, गीत संगीत लगै सुन्ला, कज्जै कुरडीकानी लगै अर्ला। विशु पर्वको मंगलमय शुभकामना छ, नयाँ वर्षको लगै शुभकामना छ। शुभकामना सबैलाई छ 76 सालको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौकी बसाई, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो, अच्याल सात समुद्र पारी युएई अजमान सहरमी छन् रे वैंबठे लेखिराइछ एक रचना। नयाँ वर्ष विशु त्यार आइग्यो रिटी घुमी, माल पहाड देश विदेश प्यारी जन्मभूमि। मेची काली पूर्व पश्चिम हिमालका काख, जिजा गिर्या नेपाली भई वर्षौं वर्ष लाख। हाँसिर्या सुकेरा होइर्या जै ठौरा भयालै, घर छाडी पराया देश एकलाई रयालै। मन दुखाई जिउज्यान सुकाई पुग्न्या नाइ सोच्याको, खानु छ भाग्यको मानु दैवले रच्याको। सुख शान्ति हौ घर घर मनमा होइरौ हर्ष, हाँसो खुसी बोकी लियै आउन्या नयाँ वर्ष। सोच्याका आँट्याका कुरा गर्या होइजाउन पुरा, बन्द होइझाउ हत्या हिंसा अशान्तिका कुरा। अन्न होइझाउ भकारीमा किसानका घर, बस्न होइझाउ स्वदेशैमा प्रगतिका भर। रोजगारी देशमा होइझाउ खाडी झान छुटौ, भ्रष्टाचारी घुसखोरीले देशै जन लुटौ। गरी खान्या बाटो होइझाउ प्रकृति जन रुठौ, अर्खाइकी काटनी गद्या यो प्रवृत्ति टुटौ। सद्बुद्धि नेतान आइझाउ खुरापात हटौ, आफ्नै देश उत्पादन हौ आयात सबै घटौ। कलकारखाना उद्योग धन्दा खेतीपाती बढौ, अर्का घोडा चढ्या धेकी धुरी कोइ जन चढौ। मेहनत गरी कमाई खान्या वातावरण होइझाउ, आफ्नो पौरख आफ्नी कमाई आफ्नै देश रैझाउ। खुन पसिना आफ्नै देशको तै माटीमा बगाउ, कमाई खान्या ती हात गोडी कभै जन ठगौ। बन्द हडताल आन्दोलन राजनीति बिथिति, आफ्नै आस्यापास्या भद्या चल्याकी कुरीति। सबै मिली बन्द गरुन् यिन इसा बहाना, पुरा होइझाउन् नेपालीका इसाइ छन् चाहना। शुभकामना सबैलाई छ 76 सालको, विकासको मूल फुटिझाउ नयाँ नेपालको, विकासको मूल फुटिझाउ नयाँ नेपालको। वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले शुभकामना सबैलाई छ 76 सालको शीर्षक राखबर सात समुद्र पारी परदेश भूमि युएई अजमान सहर बठे लेखिराइथ्यो। शुभकामना सहितको यो भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार केशव मडैजीलाई। आब नयाँ वर्ष सँगसँगै ब्या लगनको महिना, कति ब वरकन्याको लगन गाँठो बादिन्ना रया होलो। सबैको वैवाहिक जीवन उज्जवल होइजाऊ, निको होइजाऊ। ब्या लगनकी साडी चाहिएले न्यू भुवनेश्वरीमी गया, मदन चोक महेन्द्रनगर। सिफोन साडी, बनारसी साडी, लेहेङ्गा, कुर्ता, प्लाजो, वान पिस, गाउन जति जति ब निका। एक फेर अवश्य हेर्याल्या। हेर्या, बुझ्या, मन पडे किन्नु नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो।
तम हुक्का चिलिमका सँग छौ। रेडियो महाकाली एफएम कञ्चनपुर, रेडियो सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा खोलिबर तम हमसँग 12 लाख है लगै बर्ती श्रोता मित्र छन् जो हुक्का चिलिम ऐल सुणिबसेका छन्। 76 साल फलिफाप हौ, यै मेरो कामना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र विजयासैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन् रे वैं बठै लेखिराइछ। उइ लाग्यो वसन्त ऋतु पालो रे टुसाइगई, उइ गर्मी धपधपी लाडी बन्चरी तिसाइगई। उइ बासन्छे न्याउली पन पातल रन्काई रन्काई, उइ बजन्छे गैली धुन बाँसुलीकी झन्काई। पाकी गया पहाडका आउँसेल काफल, टिप्दाकी बिहानै जान्ना घर आउनु छाकला। कामकी चेपान्त सबकी रिटना नौ फेरा, गौँ जौ पाकी पेली पुरा गौँ बोयाका सेरा। त्वालो लागि लुटीपुटी क्या भया हो इसो, रुडभाडाका रुडा दिन काँ गया हो चिसो। घामले हप्कन लाग्या माल रे पहाड, लेक थ्यो शीतलु ठौर घुम्दाकी बाहर। लागिग्या चैतका मैना उराठ लाग्दो मन, न्याउली कोइली क्याइ झुद्दा हुन् पातलैका वन। चैत 20 गया पछा घर छिपी टल्क्याका, रातो माटी सेतो कमेड झलझल झल्क्याका। फुलफुली बासना पन मगमग आइरनो, भमरा भन्क्याका उसाइ फूलमा स्वाइरनो। बिसुकी बारमासी कोल ठुली काजबार, कुटी पिसी बनाउना छन् लगलगाइका तार। खानपिन मासैकी हुनी बिस्पति सुपकी, मास पिसी मस्यौटो बनाई गतानी डुब्काकी। दिदी बैना माइत आउनी चैतालु भेटाउनी, बिस्पतिको त्यारो खाई सौराडी मेटाउनी। नयाँ वर्ष नौली सार नयाँ गाउँका उमा, सब मिली पोलन्न लाडी सँगै भई जम्मा। सुख शान्तिले बास अरौ हुनी रौ झरफर, नयाँ वर्ष 76मा सबैका घर घर। निको नौलो खानु मिलौ पाक्याको भोजन, नयाँ कामको सुरुवात हौ सफल हौ योजना। उत्तरोत्तर प्रगतिले पाइला अघि सरौ, भाग्यलक्ष्मी सबका घर अन्न धन भरौ। सौभाग्यको बाटो खुलौ सबैकी आलमा, दुख सन्ताप दूरै होइरौ 76 सालमा। पीडा सबै पोखीबर चंगा होइजाउ मन, हाँसी खुसी फैलिजाउ दुबाई चौड जन। माया ममता जन छुटौ कोइ जन गरौ हेला, सबको मिलौ साथ सहयोग सुख दुःखका बेला। हुक्का चिलिमकी कोल सम्झना सबैलाई, मुटुभरिको माया राख्दाइ लेख्याको तबैलाई। दिन गयाको था नहुन्या चोला चलाचली, सास छैयाकी आशा सबलाई होइरौ भलाभली। क्या छ लिनु क्या छ दिनु क्या छ रिस राग, ज्ञान ध्यान भया आफै निम्ति हिय लाग्दी आग। सोची सम्झी पाइलो साध्दु आफ्नी औकात, सबैकन निकै होइजाउ साइत रे सौगात। 2076 साल प्रगति सबैकी होइजाउ भणी बिन्ती अद्दौ बगत आबैकी। पुरा होइजाउन् मनका इच्छा पुराइ हुन् सपना, 76 साल फलिफाप हौ यै मेरो कामना, 76 साल फलिफाप हौ यै मेरो कामना। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले 76 साल फलिफाप हौ यै मेरो कामना शीर्षक राखबर विजयासैनी मावि चामाचौड नवदुर्गा 5 डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। भौती भौती धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्रीजीलाई। खुबै निको रचना शुभकामना सहित हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज रामनवमी, रामनवमीसँग सम्बन्धित एक अर्को रचना लगै सुणाइहालौँ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले पितृभक्त श्रीराम 2075 की नवमी तिथि शीर्षक राखबर भौतै पैल्ली पठाहाल्थ्यो, चैतका टुप्पा टुप्पाइ पठाहाल्थ्यो। शुक्लाफाटा नगरपालिका 11, दीपनगर कञ्चनपुर बठे, रामकी बराइल बिष्ट पाली डोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। मातृभक्त पितृभक्त संसारमै हुन्ना, भयापन भौती कम ये कानले सुन्ना। श्री राम परशुराम भीष्म पिता यिन, पितृभक्त साह्रै ठुला गुणगान हरदिन। रामायणकी बात लेख्दौ रामज्यूको कथा, भक्ति गर्या ज्ञान आउन्या झान्या मनको व्यथा। आजभोलका युवा पिँढी पुइलै केटा मान्स, जन छाड्या रामायण पड्डु जन गुमाया चान्स। साक्षात विष्णुको रूप भयापन लाडी, लीला त मान्सैको जसो भर विश्वास पाडी। कौशल्या इजाकी कोल बाबाज्यू दशरथ, भगवान सन्तति पायो भक्तिमाई कसरत। शुक्ल पक्ष नवमी तिथि वसन्तको चैत, राजा रावणको सत्ता त्रेता युग रैछ। राम भरत लक्ष्मण शत्रुघ्न चार, चतुर्भुज पैदा भया उइ हिराकी हार। जनक पुत्री सीतासँग रामकी बर्यात, भैछ लाडी धुमधाम भौतिकै प्रख्यात। सौतेनी इजाका लाग्दा राज्य पाउन्या बेला, 14 वर्ष वनवास मिलिग्यो एकला। लागन्छे शनिकी दशा लोग्न्यालाई जै बेला, स्वानीकी पछ्याण हुन्छे पक्कालै तै बेला। रामज्यू वनवास गया सँगै लागि सीता, घरबारीलाई घरको माया बैरागीलाई बिदा। बाबाको वचन थाम्दो बाई गया वनवास, पायाको साम्राज्य छाडी नमाणी अतास। सीता रानी नाङ्गा खुट्टा थेल्कालै पुराना, सच्चा नेपालीकी चेली छाडी मिठो खाना। सैकन जैठको घाम उइ पुसकी जाडी, वर्षा साउनकी झरी राजमहल छाडी। तसी विपत्तिकी घडी डेरामाई एकली, धेकेर रावण लैग्यो राम लखन छली। सात समुद्र पारी लंका राक्षसका घेरा, एक वर्ष रोइ काट्यो लाडी अदिनका फेरा। राम जसो चेलो लाडी सीता जसी चेली, आखिरी सफलता पायो तसो दुःख झेली। रावण मारी भूभार हरी सीता फर्काई सात, फर्की आया जरमभूमि दुःख लाग्दी बात। धर्म संस्कृतिको रक्षा साधु सन्तजनको, सेवा भाव दुष्ट मारी पुरा सबका मनको। सबै गरौँ भक्तिभाव भगवान रामको, पक्कालै सफलता देला सोच्याका कामको। सालै साल चैत मास शुक्ल पक्ष नवमी, भगवान रामको जन्म नबिसरी आउने, भगवान रामको जन्म नबिसरी आउने।
कब औना श्री राम मेरी झोपडी, राम मेरी झोपडी। कब औनी सीता माई मेरी झोपडी, राम मेरी झोपडी। कब औना लक्ष्मण मेरी झोपडी, राम मेरी झोपडी। कब दिन्ना दर्शन मेरी झोपडी, राम मेरी झोपडी। फलफूल टिपिराख्यौ मेरी झोपडी, राम मेरी झोपडी। बाटो हेरी बसिरह्यौ मेरी झोपडी, राम मेरी झोपडी। कब औना सीताराम मेरी झोपडी, राम मेरी झोपडी। अभागिनी सबरीकी फुटी खोपडी, राम मेरी झोपडी। कब औना सीताराम मेरी झोपडी, राम मेरी झोपडी। कब आउने सीतामाई मेरी झोपडी, राम मेरी झोपडी।
डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना पढ्या रे उइ पछाडि उनरै आवाजमी, उनरै डाको, उनरै ढल, उनरै लय, उनरै आखरमी एक फाग सुणाया, कब आउना लछेमन मेरी झोपडी, कब आउना श्रीराम मेरी झोपडी। खुबै निको भाका ढलमी गाइदिरहेथ्यो। बहुत बहुत धन्यवाद छ डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। हुक्का चिलिमलाई खुबै निको रचना र खुबै निको भाका सुणाइदिया हुनाले भौती भौती धन्यवाद छ। महेश दत्त पाण्डेजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवनमी छन् रे वैबठे सम्झिराइछ। क्या छन् दाजु सुदूर थली हुक्काका खबर, बसिरैछ कि चिलिम चढी सुदूरका सहर। आज पन केही कुरा लियौं चिलिमका साथ, निङ्ला सैनी भगवतीमा राँगा काट्टे बात। लाग्र्यान चैत्या नौरता देवी देउका धाम, देइमाणो अष्टमी जाँत मुइलै आइगै फाम। नौरतानमा अष्टमीका राँगा काट्टे जाँत, पुर्ना दिन चलन यसो भगवतीका थात। थोक्कै मैले सुण्यो कुरा लेखी पठाउनो छु, राँगा काट्या चलन कस्याँ आयो बताउनो छु। उन दिन पुराना दिन इसो चलन रैछ, निङ्ला सैनी बल्दिनाकी मान्छे काट्टु भैछ। सबका घरको जेठो चेलो भगवती बलि खाने, मान्सै बलि चढाउना थ्या केही दया नमाने। जेठा चेलाई बलि चढाउँथ्या 5 वर्ष भ्या जब, मेल्लाई भण्डारीका घर इसो भएछ तब। एक चेलो जन्मेर तैका 5 वर्ष होइगैछ, तै 5 वर्षको हुन्ज्या दोसरो नाइ भएछ। आइगैछ अष्टमीको दिन भगवती जाँत हुन्या, होइरैथ्यो त एक्कै चेलो तोलै भगवती खान्या। घर खाइ रोयारो भैछ, मौजौ रुन पसिछ, वाँ भगवती बलि चढाउन्या टाइम हुन पसिछ। घर खाइ गेदाकी इज्या भौतै रोइब गैछ, आफ्ना चेला आँगाल हाली नछाड्याब भैछ। बुवा तयार होइब गैछ, चेलो लैझानाकी, खोज्याहालिछ छलिया दमाउ बाजा बजाउनाकी। तैकी इज्या झिक्क रोइछन्, जब धेक्यो सब, जन लैझा मेरा चेला भुणी रोइछन् तब। अँगाल्जी हालबरे चेला नछाड्याब भैन, तनरा तसा हाल धेकी भगवती कामी गइन। गेदाइमा भगवती कामी इसो ब भुणी छ, भयाकी भविष्यवाणी दुनियाँले सुणिछ। ए भण्डारी होइग्यो होइग्यो तेरो चेलो रन्दियै, आजबठे चौखुट्ट्या खाउँलो दोखुट्ट्या जन्दियै। एका बदला दुई खान्या हुँ बोक्यालै राँगोलै, तेरो कल्याण गरिदेउलो भुण्याको मानलै। भगवतीले इसो भण्यो दुनियाँ खुसी भैछ, गोठै थिया बोक्या राँगो बल्दिनाइ लैगैछ। तैदिन बठे मान्सु छाडी पशु बलि खानी छ, असौज रे चैत जाँत दुई फेर हुनेछ। पहिलो राँगो देकी जाँत लाबड बाद्दान, नौरता अष्टमीकी तन राँगा काट्टान। 68 जाँत लै भण्णा सब इसै जाँत खाइ, नदिन्ज्या 68 बलि भगवती मान्नी नाइ। 300-400 राँगा हुना बोक्या 300-400, दाइन भ्याइ भगवती माता तेरी होइजाउ जय। कसै वर्ष नपुग्याले 68 लै बलि, कोपिन्ना नरिवल काट्टा भगवतीकी थली। यै महिना 30 गते पड्छ जाँत मुइ सम्झिया, अष्टमी जाँतकी महिमा सुण्याको लेखदिया। निङ्ला सैनी माताइकी त महिमा भौतै छ, लै आउँलो दोसरा दिन ऐल इतिकै छ, लै आउँलो दोसरा दिन ऐल इतिकै छ। महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजी, पूर्व शिक्षक, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरामी बसाहन, वैबठे छ शुभकामना शीर्षक राखबर एक रचना लेखिराइछ। सँगै नि बसन्त ल्यायो नयाँ नौलो वर्ष, प्रकृति र जीवजन्तु भरि आयो हर्ष। लाली गुराउँस रातीपट्ट पहाडमा फुल्या, डाली बोट पालुरीले माल पहाड झुल्या। अनारा पहाडा खोला सबै खुली ग्यान, चडा जति भौतै भाका दोहोरी लाग्यान। दोहरा लाग्दा छन् न्याउला हरिया डाङ्गा खोला, बिसु आइगै काली कौवा परदेशी बोला। भेटघाट सक्यार बाइगै चैतकी चैतोली, बिसु आइगै सुवा चडी लाइहाले बाडुली। घरेली घोलकी चडी परदेशी घरिन्ना, रौनक बिसुकी आफ्नी देउदेउता पुजिन्ना। हुक्का चिलिम पहाड थली चैत घर छिप्पिया, आधा सेता आधा राता गाउँठाउँमा टल्किया। नवरात्रि आजा पूजा देउदेवीका थान, हुक्का चिलिम तेरी मौको छ ठुलो सम्मान। ओमजी त्यै घरा मुख्या ठुलो खेल्लो रोल, इतनी सुदूरभरि राखिराइछौ मेल। थोको बढ्तो निको गट्टो मौजौमा होइरन्या, घरका मुली समान माणी अवसर सबै दिन्या। बुढापाका सम्दा सम्दी शिक्षक कर्मचारी, समाजसेवी गीतारु छन् नाइथि बेविचारी। इतनी मौमा रोल खेल्लाकी दुःख जन माड्दिया, बखत मिलाई लामा छोटा रचना पढ्दिया। एक धर्म एक सन्ध्या एकै हो सिद्धान्त, आइबसिया तेरी कोल रैरौँला नितान्त। निकनिका नियमित स्रष्टाउ रचना नाइ पठाया, भौतै होइया असार छ कि क्याकीलाई रिसाया। समिति छ विधान छ दर्ता बालो संस्था, सुझाव दिय सुझाव लिय ज्वानौ राख आस्था। कोशराजले लेख्याको रचना मेरो सहमति, अनुरोध छ साहित्यकारौ जन राख्या विमति। चिलिमका पुजारी ओमजी समान दृष्टि दिया, तमरो लै सजसजी कुरा राखिलिया। निको गट्टो सबले धेक्या 75 लै गयो, म पस्यौँ चिलिमकी कोल इति मातरै भयो। सोच्याका आवश्यक काम एक लगै भयैन, जिउ ज्याहान ठिकैमा रया खास चैन आयैन। मिठा मिठा भाषणमा नेताले भुल्यायो, अन्याय र अत्याचारका बीच देश बुढायो। दैवीय प्रकोप ठुलो वर्ष जान्या बेला, घरविहीन धनजन नाश बारा पर्सा जिल्ला। हे दैवौ प्रकोपको रक्षा यै नेपालभरि, सद्बुद्धि शासक दुनियाँ निकोइ निको अरी। हुक्का चिलिम तेरी मौजौ सुदूर प्रदेशभरि, गोठ पाण रक्षा होइजाऊ ईश्वर दृष्टि फेरि। सद्बुद्धि सदाचार आइजाऊ देशभरि भावना, नयाँ वर्ष 76 को छ शुभकामना, नयाँ वर्ष 76 को छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार भूतपूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। भौती भौती धन्यवाद छ भूतपूर्व शिक्षक वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई आफ्नो शुभकामना रूपी रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भण्दिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। अब हम कार्यक्रमका आखिरी आखिरीतिर छौँ। आखिरीमी एक रचना त आजिलै सुणाउन सकिन्छ। वरिष्ठ देउडा साहित्यकार प्रीतबहादुर बिष्ट प्रितमजीको एक रचना छ। शुभकामना प्रितमको 76 सालमा शीर्षक राखबर लेखिराइछ। चैत महिना होरी काज बिसु नयाँ वर्ष, नेपालीका घर दैलामा आइपुगेग्यो हर्ष। फलफूल अन्न किसानका टम्म घर भरिझाउ, व्यापार नाफा व्यापारीका 76 गरिझाउ। घरी नाकी गोठको रस घरधन्दामा चैन, परदेशी नेपाली तम्रा देउ पितर दाइन। स्कुल झान्या स्कुल्यालाई बुद्धि दे सरस्वती, कार्यकर्ता नेता सबकी सपडी झाउ मती। निसाफ मिलौ न्यायालय अपराध मरिझाउ, लाग्दो साल 76 सुख शान्ति गरिझाउ। ढाँडो बतास आगो लागि बन्दा गरे माटी, बाढी पहिरो भुइँसालाकी टोडिदिए घाँटी। बन्द हडतालकी बात जन आसौ नेपाल, चौतर्फी सन्तोष होइजाऊ 76 साल। दादागिरी बलात्कारी दुई नम्बरी धन्दा, रोकिदिए सरकार जबरजस्ती चन्दा। पत्ता लगाऊ अपराधीको हाँसी झाउ निर्मला, सरकारी सहाय होइझाउ अपाङ्ग अबला। राष्ट्रसेवी कर्मचारी सैनिक प्रहरी, कर्तव्य सम्झेर बस्या देशको रक्षा गरी। छाड्देऊ ज्वानौ भाङो आँतर नसापान धन्दा, जवानीको धुलो माटो यो फाँसीको फन्दा। हुक्का चिलिम साहित्यकी चलिरौ कलम, सुदूर थली संस्कृतिमा लाइराख्या मलम। दिनदिनैकी गाडी गित्ती डरलाग्दा घटना, नयाँ वर्ष जन पढौ दैवको रटना। कनिष्ठ वरिष्ठ रत्न चिलिमकी माला, सुदूरपश्चिम प्रदेशका संस्कृतिकी गाला। हुक्का चिलिम सुण्न्या प्रेमी निको माण्या सबै, माया राख्या मनमन्दिर जन बिसर्या कभै। घुम्याको संसार रैछ यै माया जालमा, प्रितमको शुभकामना 76 सालमा, प्रितमको शुभकामना 76 सालमा। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीतबहादुर बिष्ट प्रितमजीले तिलकपुर कञ्चनपुर बठे लेखी पठाएको शुभकामना सहितको यो रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रीतबहादुर बिष्ट प्रितमजीलाई। तमलाई लगै धन्यवाद, हुक्का चिलिमलाई तम लगै सँगै बसिबर सुण्दिया। आज त घर खुबै मिठा मिठा पकवान लगै पाक्या हुना हुन्, माणा लगै हाल्या हुना हो, झुनमुन्या कसैले के कसैले के, जिलै पकाए लगै बास पट्ट घरमी निकालिराइछ। खुबै आनन्द आजका दिनमी छ, घर चेलीबेटी लगै माइत आएका हुनान। रमाइलो छ। विशु पर्वको मंगलमय शुभकामना लगै छ। नयाँ वर्ष भोलको दिन तम्कीलाई एक अलग प्रकारको जोस, जाँगर, उमङ्ग रे समृद्धि ल्याइबर तमरा घर दैलामी आऊ। तमरो आउन्या वर्ष खुबै निको बिताउ, मंगलमय शुभकामना छ। 2075 सालमी जि जसा लगै कमी कमजोरी भया तिन चिजलाई सुधारिबर आउन्या वर्ष आजि निको बनाउन सकिन्छ। आउन्या वर्षमी आजि प्रगतिका बाटा खोल्न सकिनान् आफ्ना आफ्ना आफू भितरी भएका कमी कमजोरीलाई हटाइबर। यो प्रयासमी तम हामीले लाग्यौं भने पछाडि सबैलाई फाइदै फाइदा होलो। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल नयाँ वर्षका दिन भेट्ला रे कुरडी कानेरला। नमस्कार।